자, 이번 주의 제목은 성령의 인도받는 빌립입니다.
र यो हप्ताको वचनको शीर्षक चाहिँ पवित्र आत्माले भरेको फिलिप।
하나님의 말씀은 사도행전 8장 26절에서 40절까지입니다.
परमेश्वरको वचन चाहिँ प्रेरित 8:26देखि 40सम्म।
자, 우리 지난주에는요, 우리가 그 성에 큰 기쁨이 있더라 제목으로 말씀을 받았습니다.
गत हप्ता चाहिँ हामीले त्यो ठाउँमा चाहिँ ठुलो आनन्द भयो, खुसी भयो भन्ने विषयमा वचन सुन्यौँ।
자, 빌립이 그 사마리아 성에 내려가서 복음을 전하는 장면.
अनि फिलिपले चाहिँ सामरिया भन्ने ठाउँमा गएर चाहिँ सुसमाचार सुनाएको थियो।
거기는 유대인들이 잘 안 가는 지역이죠.
र जहाँ चाहिँ यहुदीहरू खासै नजाने खालको ठाउँ थियो।
유대인 사상에 갇힌 사람은 이 복음을 이방인들한테 전하지 않는단 말이에요.
र यहुदीहरूका तिनीहरूले चाहिँ खासै अन्य जातिहरूलाई चाहिँ सुसमाचार नसुनाउने खालका थिए।
복음을 자기만 소중하게 생각하고 자기만 누리고 있어요. 이걸 전달하지 않아요.
उनीहरूले सुसमाचार आफूमा मात्रै बोके पक्रेका थिए र अरूलाई खासै प्रचार नगर्ने खालका थिए।
자, 빌립이 이제 안수받고 중직자로 세워져서 이제 그쪽으로 파송받습니다.
अनि फिलिप चाहिँ तेलले अभिषेक भएर र त्यो ठाउँतिर चाहिँ ऊ पठाइएको थियो।
사마리아 성에 가서 복음 전하니까 이 사람들이 한 마음으로 이 말씀을 따랐더라.
र उसले सामरियामा सुसमाचार प्रचार गर्दाखेरि सबैजना एउटै मनका भएको देख्न सक्छौँ।
그리고 귀신이 떠나가고 병이 치유받는 역사가 일어났습니다.
अनि रोगहरू चङ्गाई भएका, भूतप्रेतहरू धपाइएका त्यो खालको सेवकाई देख्न सक्छौँ।
자, 그 성에 큰 기쁨이 있더라.
अनि ठुलो त्यहाँ खुसियाली आनन्द छाएको थियो।
우리 언제 기쁘다 했죠?
हामी कहिले खुसी हुन्छौँ त?
내가 돈을 많이 빚졌는데 그걸 다 탕감했을 때 우리가 행복한 거죠.
र हामीले पैसा धेरै कमाएर चाहिँ त्यसलाई जम्मा गर्दाखेरि खुसी हुने गरिरहेका पनि छन्।
그리고 우리가 노예로 잡혀있을 때, 거기서 해방될 때, 참 자유를 얻었을 때 우리가 참 기쁜 거죠.
अनि दासत्वबाट हामी छुटकारा पाउँदाखेरि पनि खुसी हुने गर्दछौँ।
이 성경에서 진짜 기쁨은, 그리스도를 만났을 때, 기쁨의, 예,
अनि बाइबलमा चाहिँ एकदमै ठुलो खुसी भनेको चाहिँ जब हामी सुसमाचारलाई पाउँछौँ, ख्रीष्टलाई भेट्छौँ।
이 그리스도가 큰 기쁨의 좋은 소식이다. 이렇게 되는 거죠.
अनि ख्रीष्टलाई भेट्दाखेरि त्यो नै ठुलो आनन्दको कुरा हो।
우리 사단에서 이제 완전히 해방되고 죄에서 해방될 때, 하나님 만날 때 우리는 참 행복한 것이다.
र शैतानको बन्धनबाट छुटकारा पाउँदा, परमेश्वरलाई भेट्दाखेरि, पाप श्रापबाट छुटकारा पाउँदाखेरि खुसी हुने कुरा हो।
그래서 여러분 가는 그 장소에 큰 기쁨이 있더라. 우리 가문에 큰 기쁨이 있다. 우리 나라에 큰 기쁨이 있더라.
अनि तपाईँको ठाउँमा, तपाईँको परिवार, तपाईँको देशमा ठुलो खुसी आनन्द आउने कुरा हो।
가는 곳마다 큰 기쁨의 축복을 누리기를 간절히 축복합니다.
र हामीमा पनि त्यो ठुलो खुसी आनन्द रहेको होस्।
자, 이번 주는 이제 빌립 집사가, 예, 빌립이 이제 성령의 인도를 받는 장면이 나옵니다.
र अहिले चाहिँ फिलिपले चाहिँ त्यहाँनिर पवित्र आत्माले भरिएर गएको देख्न सक्छौँ।
26절, 29절, 39절 보니까 성령이 주의 사자가 빌립에게 말하여 이르되 이렇게 나오죠.
र हामी यो 29मा हेर्छौँ भने 26-27तिर पनि र 30-31तिर पनि हेर्छौँ भने त्यहाँ पवित्र आत्माले भरिएको र भनेको भन्ने कुरा देख्न सक्छौँ।
29절 보니까 성령이 말하되 빌립더러 이르되 이렇게 나오죠.
र 29मा तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो र जाऊ र त्यसको रथको साथ लाग देख्न सक्छौँ।
8장 39절을 보니까 주의 영이 빌립을 이끌어 간지라, 빌립을 이끌어 간지라.
र हामी 30मा पनि हेर्छौँ भने त्यहाँ भनेको अनुसारले गइरहेको देख्न सक्छौँ।
자, 오늘의 키는 어떻게 하면 우리가 하나님의 영의 인도를 받을 수 있느냐, 여기에 포인트를 맞추면 되겠습니다.
र मेन कुरा चाहिँ कसरी हुन्छ हामीले पवित्र आत्माको अगुवाई पाउने र परमेश्वरले भनेको जस्तो चल्ने त्यो कुरा हेर्ने हो।
자, 빌립과 스데반은 어떻게 쓰임 받았죠?
र यो फिलिप र स्टिफिनसले चाहिँ कसरी उनीहरूलाई चलाइएको थियो त?
거슬러 올라가 보면 말씀 충만, 기도 충만, 그죠? 성령 충만, 지혜 충만, 믿음 충만을 했어요.
र उनीहरूमा चाहिँ वचनले पनि केन्द्रित थिए, उनीहरू पवित्र आत्माले पनि केन्द्रित थिए, उनीहरू प्रार्थनामा पनि केन्द्रित थिए र उनीहरू सबै कुरा मिलेको देख्न सक्छौँ, विश्वासमा नि अघि थिए।
우리도 마찬가지죠. 그리스도가 나의 주인이 될 때 하나님 영이 나에게 임하시게 됩니다.
र हामी पनि त्यस्तै हौँ, जब ख्रीष्टलाई हामीले प्रभुको रूपमा स्वीकार्छौँ उहाँको आत्माले हामी भरिपूर्ण हुनुपर्दछ।
예수 그리스도 이름으로 기도할 때 하나님의 영으로 충만케 되죠.
र येशू ख्रिस्टको नाममा प्रार्थना गर्दाखेरि उहाँको आत्माले भरिपूर्ण हुने कुरा हो।
예수 그리스도 이름을 복음을 전달할 때 하나님의 성령이 강하게 역사하십니다.
र येशू ख्रिस्टको सुसमाचार हामी प्रचार गर्दाखेरि उहाँको आत्माले हामीलाई अगुवाई गर्नुहुने कुरा हो।
자, 우리가 방황하지 않고 어떻게 나의 길을 찾느냐 그 말이죠, 한마디로.
र हामी अन्य कुरामा नहडबडाएर साँच्चै नै आफ्नो बाटो कसरी छान्ने हो।
내가 무엇을, 내 달란트를 어떻게 개발해서 무엇을 먹고 사는지 거기에 대한 답입니다.
र आफ्नो ट्यालेन्ट अनुसार कसरी चाहिँ जिउने भन्ने कुरा त्यो नै एन्सर हो।
내가 가야 될지 말아야 될지, 그죠? 우리 답이 필요하죠.
र हामी यताउता जे गर्दा पनि ट्यालेन्टको जरुरत नै छ।
네팔 어려우니까 해외 나가야 되냐, 말아야 되냐, 늘 이런 고민이에요.
र नेपाल चाहिँ अलिक गाह्रो भएको हुनाले गर्दा विदेश जाने नजाने यो खालको भइरहेको छ।
자, 거기에 대한 확실한 오늘 답을 가져가셔야 되겠습니다.
र हामीले निश्चयतापूर्वक चाहिँ एन्सर पक्रिनुपर्छ।
자, 첫 번째, 이 빌립 집사는요, 말씀을 인도받, 말씀의 인도를 받습니다.
पहिलो कुरा चाहिँ फिलिपले वचनको अगुवाई पाएको देख्न सक्छौँ।
내 생각, 내 뜻대로 내 주장대로 하지 않았습니다.
र उसले आफ्नो सोचाइ अनुसार समय अनुसार ऊ चलेको थिएन।
우리도 항상 그 주일날 주신 강단의 언약을 기억하셔야 됩니다.
र हामीले पनि हरेक दिन शनिबार दिएको पुलपिटको वचनलाई याद गर्नुपर्छ।
거기에 내 인생을 대입해야 돼요. 이렇게.
र त्यहाँबाट हामीले आफ्नो जीवनलाई देख्नु पर्दछ।
하나님 왜 나를 이렇게 말씀 주시고 이런 사건을 만나게 하셨지?
परमेश्वरले किन हामीलाई यो समय, अवस्था र वचन दिनुभयो त्यो कुरा खोज्नुपर्छ।
이 말씀이 길이고 진리고 생명이라고 했어요.
र वचन नै बाट जीवन हो र जिउने तरिका हो।
주의 말씀은 내 발의 길이요 내 길의 빛이니라 이렇게 말씀하셨죠.
र पुलपिटमा दिएको शनिबारको त्यो वचन भनेको नै हाम्रो लागि बाटो, सत्य र जीवन हो।
이 말씀이 내 인생을 인도하는 내비게이션이 되는 거예요.
र हाम्रो जीवनलाई अगाडि दौड्याउने खालको नेभिगेसन जस्तै हो।
그래서 말씀을 잘 매일 말씀을 찾아야 됩니다. 우리는.
त्यही भएर हामीले वचनलाई सही तरिकाले खोज्ने, पक्रिनुपर्छ।
이제 매일 우리 말씀 찾는 훈련도 강단과 매일 말씀 찾는 훈련도 우리 해야 되겠습니다.
र हामीले वचनहरूलाई पक्रिने ट्रेनिङहरू पनि लिने अगाडि जानुपर्दछ।
말씀을 자꾸 잊어버리잖아요, 사람들이.
प्रायः जसो मानिसले वचनलाई बिर्सिने गर्छन्।
그래서 그 말씀을 붙잡고 내가 기도를 시작해야 돼요.
तर वचनलाई पक्रेर चाहिँ हामीले प्रार्थना सुरु गर्नुपर्छ।
어디까지 기도하면 되죠?
र कसरी प्रार्थना गर्यो भने हुन्छ होला?
하나님께 질문을 자꾸 던지고 하나님 가야 됩니까? 말아야 됩니까? 자꾸 응답을 받아야 돼요.
र जानै पर्ने त्यो के कुरा छ परमेश्वरलाई सोध्दै त्यसपछि एन्सर पाउनुपर्छ।
그리고 이런 문제 저런 문제 와도 상관없는 하나님의 영으로 충만하면 됩니다.
र जस्तो सुकै परिस्थितिमा नि असर नपर्ने खालको उहाँको आत्माले भरिपूर्ण हुने हुनुपर्दछ।
가도 되고 안 가도 되고 그게 문제가 아니고 하나님 나에게 지금 성령의 충만이 오냐 안 오냐 그게 더 중요한 거예요.
चाहे जान पाऊँ या जान नपाऊँ, तर परमेश्वरको आत्माले भरिपूर्ण हुने कुरा चाहिँ महत्त्वपूर्ण हो।
하나님의 영으로 충만해지면요, 이제 하나님의 인도, 하나님의 흐름 따라가게 됐어요.
र परमेश्वरको आत्माले भरिपूर्ण भएपछि उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ।
더 중요한 거는 뭐죠? 오늘의 전도입니다. 오늘을 내가 어떤 누구한테 복음을 전할 것인가.
र अझै महत्त्वपूर्ण कुरा चाहिँ हामीले आज कसलाई प्रचार गर्ने, कसलाई सुसमाचार बताउने।
이거 바로 오늘 말씀, 기도, 전도를 찾는 거죠.
त्यही भएर आजको वचन, प्रार्थना र प्रचारलाई खोज्नुपर्छ।
그래서 이게 말씀의 흐름, 기도의 흐름, 전도의 흐름을 쭉 인도받는.
त्यसपछि बल्ल वचनको फ्लोमा, प्रार्थनाको फ्लोमा र प्रचारको फ्लोमा जान सक्छौँ।
빌립이 여기에 이제 흐름을 탁 탄 거죠.
र फिलिपलाई हामी यो अहिलेको वचनमा चाहिँ त्यो कुरा देख्न सक्छौँ।
스데반이 돌에 맞아 죽었기 때문에 다 흩어졌는데 막 도망가고 숨어야 될 거 아니에요.
र त्यहाँ नपुंसकलाई उसले भेटेको कुरा हामी देख्न सक्छौँ।
근데 숨지 않고 사마리아 내려가서 복음을 전한 거예요.
र ऊ अझ सामरिया भन्ने ठाउँमा गएर प्रचार गरेका थिए।
그 예루살렘 교회에 모여 있는 걸 하나님 기뻐하시다는 거죠.
यरूशलेमको चर्चमा सबैजना भेला हुने कुरामा चाहिँ परमेश्वर खुसी हुने कुरा थियो।
스데반의 그 순교로 말미암아 다 흩어져 버렸어.
र स्टिफिनस जब मृत्यु भयो त्यसपछि विश्वासीहरू सबैजना छरपष्ट भएका थिए चेलाहरू।
우리도 우리 인생의 해석을 잘해야 됩니다. 이런 문제 저런 문제 겪어서 자꾸 어려운 거 이동하죠 우리가.
त्यही भएर हामीले पनि हाम्रो जीवनमा समस्या आउँदा यताउता हामी गइरहेका हुन्छौँ, त्यो कुरालाई विचार गर्नुपर्नेछ।
하나님 나를 어디로 인도하시냐?
र परमेश्वरले हामीलाई कतातिर अगुवाई गर्न चाहनुहुन्छ?
대부분 좋게 좋은 인도를 받으려고 대부분 사람들이.
धेरै जसो मानिसहरू राम्रो खालको ठाउँमा जाने र अगुवाई पाउन चाहन्छन्।
근데 성경 인물들은 다 그렇지 않았어요.
तर सबैलाई त्यस्तो हुने गर्दैन।
이 요셉의 형들이 죽이려 해서 애굽으로 팔아버린 거.
र योसेफलाई उसको दाजुहरूले मार्नको लागि भनेर कोसिस गरेका थिए र पछि बेचेर पठाएका थिए मिश्रतिर।
이 모세는 사람을 죽여가지고 도망가.
र त्यसरी मार्ने र पठाउने त्यस्ता खालका थिए।
이 다윗은요, 이 사울에 쫓겨가지고 또 도망갔어요.
अनि दाउद पनि साउलले लखेट्दाखेरि ऊ भागेका थिए।
시작이 좋지 않은 사람들이 너무 많아요.
र सुरुमा नराम्रो सुरुवात भएका मानिसहरूको बारेमा थुप्रै हामी देख्न सक्छौँ।
오늘 빌립 집사는요, 이 스데반의 일로 이 사람이 죽으니까요, 큰 흩어진 겁니다. 자연스럽게.
र हामी यहाँ फिलिपलाई पनि देख्न सक्छौँ, जब स्टिफनसको मृत्यु भयो, उसलाई मारियो, त्यसपछि सबैजना छरपष्ट भएको देख्न सक्छौँ।
그래서 사마리아에도 가고 오늘 그 에디오피아 내시도 만나게 되는 거죠.
र ऊ सामरियामा पनि गएको थियो र अहिले चाहिँ नपुंसकलाई चाहिँ उसले इथियोपियाली नपुंसकलाई चाहिँ भेटेका पनि थिए।
에디오피아 내시가요, 이 성경을 가지고 있었어요.
र इथियोपिया भनेको चाहिँ उच्च पदाधिकारीका व्यक्ति थिए।
이사 53장에 이 말씀을 읽는데 도저히 해석이 안 되는 거죠.
र उसलाई जस्तै हामी देख्न पनि सक्छौँ यहाँनिर।
자, 이때 성령께서 빌립 보고 니 보고 가라 이렇게 얘기를 하신 거죠.
त्यहाँ चाहिँ पवित्र आत्माले चाहिँ फिलिपलाई भनेको थियो जाऊ भनेको देख्न सक्छौँ।
빌립은 딱 보자마자 알았죠. 이건 바로 예수 그리스도를 대한 이 말씀.
र फिलिपले भन्न साथ ऊ लागेका थिए, त्यो कुरा पालना गरेका थिए।
그래서 이 글에서 시작해서 예수를 가르치고 복음을 전하고 세례까지 줍니다.
अनि उसले येशू ख्रिस्टको बारेमा उसलाई बताइदिएको, सुसमाचारको बारेमा बताइदिएका थिए।
그 뒤로는 이제 이 에디오피아 내시를 만나지 못했어요.
र त्यसैको लागि भनेर नै इथियोपियाको नपुंसकलाई भेटेका हुन्।
근데 희한하게 아프리카 중에 크리스찬이 제일 높은 그 나라가 에티오피아입니다.
र एकदमै क्रिस्चियन धेरै भएको देश एउटा त्यस्तो पनि थियो कि।
복음이 이때 들어간 복음이요. 지금까지 영향 주고 있어요.
र त्यसरी आत्माले भरिपूर्ण भएर चाहिँ इथियोपियालाई त्यसरी भेटमा बनाइदिएका थिए।
우리 인생에서 누구를 만날지 몰라요.
हाम्रो जीवन पनि कसलाई भेटिन्छ कसैलाई थाहा छैन।
특히 우리가 복음 전하는 사람들 중에 이 사람이 어떻게 될지 몰라요.
तर विशेष गरेर हामीले भेटेका मानिसहरूलाई कसरी सुसमाचार सुनाउने त्यो सोच्नु पर्दछ।
그래서 지금은 이상할 수 있어도 나중에는 하나님 크게 쓰실 수 있어요.
र अहिले अनौठो लाग्न सक्ला, तर पछि परमेश्वरले ठुलो गरेर उसलाई चलाउन सक्नेछ।
이제 다음 주에 나오겠지만 드디어 하나님께서 베드로보다는 이제 바울을 준비하는 장면이 나옵니다.
र अर्को हप्ता आउने वचन त हो, तर पनि पत्रुसलाई भन्दा पावललाई ठुलो गरेर परमेश्वरले चलाउनु भएको थियो।
여러분 인생에 복음 전한 사람이요, 여러분에게 큰 축복으로 다가올 수도 있어요.
र तपाईँहरूले सुसमाचार सुनाउने खालको जीवन जिउनुभयो भने तपाईँहरूमा ठुलो आशिष आउन सक्दछ।
우리가 그걸 바라고 하진 않지만 하나님께서 그 축복으로 이어준단 말이죠.
र अरू कुराको त्यस्तो जरुरत भएन, तर जब परमेश्वरको आशिष आउँछ हामीले पाउन सक्छौँ।
반드시 하나님의 역사는요, 이 천국에서는 한 영혼이 천하보다 귀하다고 했어요.
र परमेश्वरले अवश्य पनि हामीलाई उहाँको आत्मा दिनुहुनेछ र हामीलाई सुसमाचार गर्ने बनाउनुहुनेछ।
한 영혼이 이제 하나님께 돌아오면 천국에 축복이 일어나고 난리가 나는 거죠.
र एउटैको आत्मा बचाउँदा पनि ठुलो आशिषहरू हामी पाउन सक्दछौँ।
그래서 하나님께서 말씀을 따라서 성령의 인도 받아서 복음을 전달하는 것을 하나님 가장 기뻐하신다.
र परमेश्वरको वचनअनुसार चल्ने, पवित्र आत्माको अगुवाईमा हिँड्ने त्यो र प्रचार गर्ने, त्यसमा नै परमेश्वर खुसी हुने कुरा हो।
자, 이 빌립에게는요, 이런 문제 저런 문제 다 와도 상관없습니다.
र अगाडि पनि फिलिपलाई विभिन्न खालको समस्या आए पनि उसले त्यसलाई मतलब गरेका थिएनन्।
뭘 먹고 살지, 어디로 갈지, 무슨 일을 할지, 이게 아무 걱정이 없는 거죠.
के खाने होला, कता जाने होला, के काम गर्ने होला, केही कुराको पनि उसले चिन्ता लिएको थिएन।
그리스도는 모든 것이고 그리스도 안에 모든 것이 다 있기 때문에.
किनकि सबै कुरा उसले वचनमा रहेका थिए।
네팔에서 실제 이 응답 속으로 들어가기를 간절히 축복합니다.
र नेपालकोहरूले पनि साँच्चै नै यो खालको एन्सरमा जान सकेको होस्।
대부분 사람들이 어디서 살지, 무엇을 먹을지, 무엇을 어디서 일할지 그게 다 고민이죠.
धेरै जसो मानिसहरू के गर्ने होला, कसरी जाने होला, यो यस्तो कुराहरूमा चिन्तित भइरहेका छन्।
오늘 빌립과 함께 했던 주의 성령께서 오늘 동일하게 나와 함께 하여 주시옵소서.
तर हामी यहाँ फिलिपीलाई देख्न सक्छौँ, जसमा परमेश्वरको आत्मा सँगै थियो।
오늘도 내 생각, 내 뜻대로, 내 주장대로 하지 않고 하나님의 말씀에 인도를 받게 해주소서.
र आफ्नो सोचाइ आफ्नो लेभल अनुसार चलेको थिएन, तर परमेश्वरको वचन अनुसार चलेका थिए।
오늘도 내 힘으로 살지 않고 하나님의 성령의 충만함으로 인도받게 해주소서.
र आफ्नो शक्तिले थिएन, तर परमेश्वरको शक्तिमा बाँचेका थिए।
권능 받고 땅 끝까지 그리스도의 증인이 되게 해주세요.
र शक्ति पाएर पृथ्वी अन्त छेउसम्म साँची हुने, ख्रिस्टको साँची हुने भएका थिए।
내가 여기 있든 절로 가든 다른 나라로 가든 복음을 전달하게 해주옵소서.
र म यहाँ होस् चाहे अन्त होस् चाहे विदेशमा होस्, तर परमेश्वरको सुसमाचार सुनाउने खालका हुन्छन्।
스데반 같이 빌립 같이 쓰임받는 우리 모든 렘넌트 되기를 간절히 축복합니다.
र फिलिप स्टिफनस जस्तै परमेश्वरको आत्मा अनुसार चल्ने खालको हाम्रो रेमनेन्टहरू हुन सकेको होस्।
기도하겠습니다.
प्रार्थना गर्नेछौँ।
하나님, 우리 인생이 방황하는 인생에서 이제 벗어나게 하여 주시옵소서.
परमेश्वर बुवा, हाम्रो सबै अन्य कुराबाट निस्किने खालको जीवन होस्।
이제는 주의 성령께서 함께하고 나를 인도하시는 인생이 되게 하여 주시옵소서.
परमेश्वरको पवित्र आत्माले भरिएर उहाँको अगुवाईमा चल्ने खालको बनेको होस्।
어디로 가야 될지, 누구를 만나야 될지, 하나님 어떤 일을 해야 될지 모든 것을 인도하시는 하나님의 역사를 보게 하여 주시옵소서.
कता जाने हो, कसलाई भेट्ने हो, के गर्ने हो, तर सबै परमेश्वरको अगुवाईमा भएको होस्।
예수 그리스도의 이름으로 기도합니다.
येशू ख्रिस्टको नाममा प्रार्थना गर्दछु, आमेन।
아멘. 만의 왕 되신 예수 그리스도의 은혜와
राजा राजा येशू ख्रिस्टको अनुग्रह,
하나님의 선하심과 성령님의 내주 인도 역사 교통하심,
परमेश्वरको प्रेम र पवित्र आत्माको भरिपूर्णता र सङ्गतिमा
오늘 빌립같이 성령의 인도를 받아 세계 복음화로 쓰임받는
र आज फिलिप जस्तै पवित्र आत्माले भरिएर विश्व सुसमाचार गर्ने भएको होस्।
여기 모인 하나님 자들 머리 위에
र यहाँ उपस्थित परमेश्वरको सन्तानहरूमाथि
이제부터 영원토록 항상 함께 계실지어다.
अहिलेदेखि सदा सर्वदा रहि नै रहून्।
아멘.